जोगी आए पनि कानै चिरेका भन्ने उखान टुक्का हामीले एकदमै धेरै सुन्दै आएका थियौँ होइन। हिजो चाहिँ स्वर्णिम वाग्लेजीले पनि यसो सुतेको भिडियो फोटोहरू एकदमै सामाजिक सञ्जालमा पोस्ट भइसकेपछि चाहिँ मैले चाहिँ हाम्रो सम्माननीय राष्ट्रपतिको अगाडि चाहिँ मोबाइल निकाल्न यसो माथि ल्याएर गर्न चाहिँ हल्का नसक्नेको भएर तलबाट चाहिँ म्यासेजहरू रिप्लाई गरेको, एकदमै धेरै इम्पोर्टेन्ट म्यासेजहरू आइरहेको थियो भन्नुभएको रहेछ। तपाईँलाई त्यस्तै नै गाह्रो अप्ठ्यारो लाग्ने भएको भए तपाईँले एक डेढ घन्टाको कार्यक्रममा तपाईँले आफ्नो मोबाइललाई फ्लाइङ मोडमा राखेर अथवा तपाईँले आफ्नो मोबाइललाई साइलेन्टमा राखेर सम्पूर्ण म्यासेजहरू स्किप गर्न सक्नुहुन्थ्यो, त्यसपछि हेर्न सक्नुहुन्थ्यो। तपाईँ जस्तो विद्वान मान्छेबाट हामीलाई धेरै आशा थियो र हामीले सिक्नुपर्ने कुराहरू पनि धेरै थियो। तपाईँले यत्रो ठुलो कार्यक्रममा यसरी मोबाइल ल्याएर हेर्दाखेरि हामीले के सिक्ने होइन? अनि आज आएर तपाईँले यस्तो झुट बोलिदिनु भयो। मलाई त कता कता यो झुट बोले जस्तो लाग्छ। तपाईँले मोबाइल हेरिहाल्नुभयो, अनि त्यसपछि के अरे तपाईँ सुतिहाल्नुभयो, त्यसपछि अब यसो आँखा चिम्लेको जस्तो देखिने, चस्मा लगाएको, मोबाइल हेरेको भनिदिन्छु भनेर बोलिदिइहाल्नु होइन। अब हुँदा हुँदै अब राजसभाका मान्छेहरू पनि झुट बोल्न थाल्छ कि अब यो तपाईँहरू छुट्याउनुहोस्, यो सुतेको हो कि मोबाइल चलाएको हो? मैले चाहिँ छुट्याउन सकिनँ। मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ यो सुतेको जस्तो लाग्छ। तपाईँ चाहिँ कमेन्ट गरेर भनिदिनुहोस् है त।